दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले सन् 1990को दशकदेखि बल्झिएको भुटानी शरणार्थी समस्या जो अहिले पनि पूर्ण रूपमा सल्टिसकेको छैन, त्यो नेपालसँग भुटानसँग नेपालीको कनेक्सन, त्यो सम्पर्क अथवा सम्बन्ध निकै पुरानो मानिन्छ। आधिकारिक रूपमा इतिहासका विभिन्न तथ्यहरूले फरक फरक विषयलाई उल्लेख गरेका छन्। यद्यपि नेपालका राजा रामशाह, तत्कालीन राजा रामशाह र तत्कालीन भुटानका राजा भनौँ अथवा भुटानको एकीकरणकर्ता नवाङ नामगेलबीच 1624मा एउटा सम्झौता भएर 60 परिवार नेपाल त्यहाँ लगिएको भनेर भनिन्छ र तर त्यसपछि चाहिँ त्यो नेपाली भाषी अथवा नेपाली समुदायको त्यहाँ चाहिँ यति गजबसँग विस्तारीकरण भयो र विशेष गरेर दक्षिण भुटानका साम्ची, चिराङ, सर्बाङ, त्यसै गरी छुका, सामड्रुक, जोङखर लगायतका क्षेत्रहरूमा, जिल्लाहरूमा नेपाली भाषीहरूको एउटा त्यो व्यापक विस्तार हुँदै गयो र त्यो भुटानको त्यो वैभव आर्जन गर्नको लागि पनि नेपाली भाषीको ठुलो भूमिका छ। भुटानलाई आजको भुटानसम्म ल्याइ पुर्याउनको लागि त्यसलाई त्यो वैभव कायम गर्नको लागि पनि नेपाली भाषीको एउटा ठुलो भूमिका छ, महत्त्वपूर्ण भूमिका छ। तर पछिल्लो समय जब नेपाली भाषीको आफ्नो वैभव विस्तार हुँदै गयो र त्यति बेला चाहिँ त्यहाँको राज्य शासकले, राज्यले आफ्नो पहिचान र अस्तित्व सङ्कटको लागि अस्तित्व सङ्घर्षमा उत्रिँदै गर्दा नेपाली भाषीमाथि एउटा दमन गरियो र हठात त्यहाँबाट चाहिँ देश निकाला गरियो। झन्डै 1.5 लाख नेपाली भाषीलाई निकाला गरियो, देश निकाला गरियो। तीमध्ये कतिपय भारतका विभिन्न ठाउँमा रहे भने 1 लाखभन्दा बढी चाहिँ नेपालको पूर्वी क्षेत्रमा शरणार्थी शिविरहरू स्थापना गरेर राखियो। त्यस पछाडिको झन्डै 1.5 दशक पछि पुनर्वासको सन्दर्भमा पुनर्वासको कार्यक्रम अन्तर्गत चाहिँ 1 लाखभन्दा बढी नेपाली भाषी भुटानीलाई विश्वका विभिन्न मुलुकमा, विभिन्न 8वटा मुलुकमा पुनर्वास गराइयो। तर त्यो पुनर्वास योजनामा पनि यो वा त्यो ढङ्गबाट छुटेका अथवा हामी अझै पनि भुटान नै फर्किन चाहन्छौँ भन्ने आश पालेका मध्ये 6000 भन्दा बढी नागरिक अझै पनि नेपालको पूर्वी क्षेत्रमा रहेका भुटानी शरणार्थी शिविरमा रहेका छन्। तर उनीहरूको अवस्था झन् अन्यलपूर्ण बन्दै गएको छ र एकातर्फ जुन चाहिँ पुनर्वासको लागि सहजीकरण गरेका अन्तर्राष्ट्रिय निकायहरूले पनि त्यो योजना सकियो भनेर भन्नु, तर त्यस पछाडिको प्रक्रिया अगाडि बढाउन नखोज्नु, उता भुटान सरकारले यसलाई चासो नदिनु र यसलाई सल्टाउनको लागि जुन एउटा आतिथ्य दिएको अथवा एउटा त्यो दुःखको समयमा शरण दिएको नेपाल अथवा छिमेक भारतले पनि यो विषयलाई त्यो प्राथमिकताका साथ सल्टाउन पहल नगर्दा उनीहरूको अवस्था अन्यल छ। पछिल्लो समय अमेरिकामा पुगेका, पुनर्वासपछि अमेरिकामा पुगेका र त्यहाँको सरकारले पनि विभिन्न अभियोगमा फिर्ता गराउने क्रममा उसले भुटानमा त फिर्ता गरायो, तर भुटान सरकारले स्वीकार गरेन। एक हिसाबले त्यहाँ स्वीकार अब कूटनैतिक रूपमा स्वीकार गर्यो भन्ने कि नभन्ने त्यो प्रसङ्गमा आउला, तर त्यहाँ ल्याइसके पछाडि त्यसरी फर्काइएका नेपाली भाषीहरूलाई पुनः नेपालमा ल्याइयो र नेपालमा पनि नेपालको कानुनले अथवा नेपालमा पनि विभिन्न कानुनी रूपमा प्रक्रियागत रूपमा अगाडि बढ्दा उनीहरूलाई फेरि डिपोर्ट गर्ने भन्ने सम्मका विषयहरूले शरणार्थी शिविरमा अहिले पनि एउटा न्योल, एउटा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। आज हामी यही सन्दर्भकै सेरोफेरो यति लामो समयसम्म बल्झिरहेको मुद्दाको खास समाधान के हो, कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ बलराम पौडेल, भुटानी शरणार्थी नेता। उहाँ चाहिँ भुटान पिपल्स पार्टीका अध्यक्ष हुनुहुन्छ। 1990 जुन 2 तारिखमा भारतको बनारसमा स्थापना भएको,
सिलगढी।
सिलगढीमा स्थापना भएको भुटान पिपल्स पार्टी अझै पनि यो समुदायका आवाजहरू मुखरित गर्नको लागि विभिन्न ढङ्गबाट सक्रिय छ। आज हामी बलराम पौडेल, भुटानी शरणार्थी नेता, अभियन्ता अनि लेखक, उहाँसँग संवाद गर्दैछौँ। त्यही परिदृश्य, भुटानको वास्तविक अवस्था के हो, नेपाली भाषीले भोगेको जटिल अवस्था के हो र अहिलेको अवस्था के हो भन्ने कुरा चाहिँ समेटेर नयाँ किताब उहाँले बाहिर ल्याउनु भएको छ। हालै मात्रै सार्वजनिक भएको किताब हो, पर्दापछिको भुटान, केही दिन अगाडि मात्रै सार्वजनिक भएको यो किताब हो। यो किताबले त्यहाँको यो प्रकरणलाई बडो नजिकसँग हेर्नको लागि आँखीझ्यालको रूपमा काम गर्नेछ। पर्दापछिको भुटानका लेखक बलराम पौडेल, जसलाई भुटान सरकारले, तत्कालीन भुटान सरकारले उहाँलाई पक्राउ गर्नेलाई अथवा जिउँदो वा मरेको पक्राउ गर्नेलाई पुरस्कार एक हिसाबले टाउकाको मोल तोकेको व्यक्ति पनि हुन्छ। बलराम सर, स्वागत छ।
नमस्कार, जय भुटानको न्यानो अभिवादन सहित धन्यवाद।
हामीले थुप्रै पटक भुटान होइन, त्यहाँबाट निकालिसकेपछिका नेपाली भाषी भुटानीहरूको अवस्था बारेमा थुप्रै पटक कुराकानी गरेका छौँ। तर त्यो सङ्घर्ष, त्यो भुक्तमान हुई भुटानबाटै, त्यही जरोबाट नै खेपेर भोग्दै भोग्दै आज यो केस पाक्ने बेलासम्मको व्यक्ति तपाईँसँग पहिलोपटक संवाद गर्दैछौँ, त्यो तहको होइन।
हजुर हजुर
मैले सुरुमा थोरै पृष्ठभूमि त भने, अहिले शिविरको अवस्था, अहिले यस समुदायको अवस्था, पुनर्वासपछि विभिन्न देशमा जानेहरू गइसके, उनीहरू आफ्नो ढङ्गबाट सङ्घर्ष गरिरहेछन्।
हजुर।
भुटान शिविरको अवस्था के छ अहिले? पूर्वका शिविरमा, दुईवटा शिविरमा रहेका हरूको अवस्था के छ?
अब त्यो शरणार्थीहरूको, नेपालमा रहेका भुटानी शरणार्थीहरूको प्रसङ्गमा कुरा गर्दा त्यहाँभन्दा दुःख पाउने ठाउँ छ जस्तो मलाई लाग्दैन। किनभने हामी त त्यसै पनि पहिल्यै प्रजातन्त्र प्राप्त गरेको देश अनि अहिले आएर गणतन्त्र स्थापित भइसकेको देशमा दुवै दुवै अवस्थाका शरणार्थी बन्यौँ। राजतन्त्रदेखि लिएर प्रजातन्त्र र गणतन्त्रसम्म आइपुग्दाखेरि हामी साक्षी बन्यौँ। तर सुरुमा नेपालले हामीलाई जुन प्रकारले आतिथ्य दिएको थियो त्यो हाम्रो अपेक्षाभन्दा धेरै बढी थियो। किनभने पहिला त हाम्रो नजिकको भूमि त भारत हो। भारतमा सुरुमा हामीले लोकल स्थानीय नेताहरूको सहयोगमा शिविर स्थापना गऱ्यौँ र यता दार्जिलिङदेखि लिएर पूर्व आसामसम्ममा 40वटा 36वटा हाम्रा क्याम्पहरू पनि थिए, अस्थायी छाप्रोहरू। त्यहाँका स्थानीयले करिब करिब 40,000 मान्छेहरूलाई धेरै समयसम्म उहाँहरूले पाल्नुभयो, राख्नुभयो, सुरक्षा दिनुभयो। पछि गएर चाहिँ अब भारत सरकारको नीति, भुटानसँगको राम्रो सम्बन्ध भएकोले गर्दा अथवा भुटानले दबाब दिएको कारण जबरजस्ती गाडीमा उठाएर नेपालमा ल्याएर बोर्डरमा फ्याँकिदिएपछि हाम्रो नेपाल आउने प्रक्रिया आरम्भ भयो। र अहिलेको अवस्थामा जानुपर्दा 2016सम्म संयुक्त राष्ट्र शरणार्थी आयोग UNHCRले राहतको व्यवस्था गरेको थियो, शिक्षाको व्यवस्था गरेको थियो, अरू सहयोगी संस्था दातृ निकायहरू हुनुहुन्थ्यो, क्यारिटास, अक्सफाम इत्यादि, र स्वास्थ्यको सुविधा पनि थियो। तर 16मा सुनिन्छ, अब हामीमा त्यो आधिकारिक डकुमेन्ट छैन, तर अब डोनर फ्याटिक भन्नाले अब दात्रीहरू पनि एकदमै आजित भए, अब सहयोग गर्न सकिँदैन र यति त हामीले 1 लाखभन्दा धेरै लगिसक्यौँ भने रहेका त तपाईँहरूले हेर्नुपर्छ भन्दाखेरि नेपाल सरकारले हुन्छ हामी यिनीहरूलाई हेर्छौँ राख्छौँ भनेर एग्रिमेन्ट गरेको छ भनेर UNHCRले हामीका स्टाफहरूले दाबी गर्छन्। त्यो आधिकारिक दस्तावेज हामीमा प्राप्त छैन। एक दुईवटा UNHCR office जाँदाखेरि दिएका छन्, तर त्यसलाई आधिकारिक मान्ने कि नमान्ने नेपाल गभर्मेन्टको गृह मन्त्रालयमा सोद्धाखेरि त्यो विषयमा सम्झौता भएको कुरा हामी भन्न सक्दैनौँ भन्ने खालकोहरू कुरा आयो।
सर, यो गम्भीर विषय होइन। जस्तै यति ठुलो मुद्दा होइन, त्यति ठुलो सङ्ख्यामा उनीहरूले बाहिर लगे, बाँकी रहेकाहरूलाई हामीले राख्छौँ यदि भनेको सरकारले हो भने, सम्झौता भएको हो भने त्यही अनुसार उनीहरूको व्यवस्थापन हुनुपर्थ्यो। यदि सरकारले सम्झौता गरेर पनि त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यो धोका होला होइन। यदि सम्झौता भएकै होइन भने, नभइकन सम्झौता भएको भनिएको हो भने त्यो पनि धोका होला।
तर प्रत्यक्ष अब जमिन त नेपालको नेपाल भूमिमा हो नि त, युएनएचआर त अब निम्ताइएका संस्था मात्रै हुन् होइन। र उहाँहरूले भनेको गृह मन्त्रालयमा गएर हामीले त्यो कुरो राख्यौँ, शरणार्थीको अवस्था यसो छ, राहत व्यवस्था बिना हामी काम गर्न सक्दैनौँ, बाँच्न सक्दैनौँ, नानीहरूको शिक्षा चाहिन्छ, स्वास्थ्यको लागि व्यवस्था हुनुपर्छ भन्दाखेरि अब उहाँहरू अब छलफल हुँदैछ, हामी केही न केही उपाय गर्छौँ भन्ने कुरो भयो। र पछिल्लो अवस्थामा त नक्कली भुटानीहरूको यो प्रसङ्ग पनि आएर अहिले त जो कोही पनि नेपालका कर्मचारी सिडिओदेखि लिएर गृहमन्त्रीसम्म हामीले भेट्दाखेरि पनि यो प्रक्रियाको समाधान होस् अनि हामी नयाँ ठोस लिन्छौँ, निर्णय लिन्छौँ भनेर हामीलाई त्यत्तिकै अल्झाइरहेको छ। र अब
कस्तो विडम्बना कि शरणार्थी आफैमा एउटा त्यो शब्दले नै अर्थबोध गराउँछ, त्यसमा पनि नक्कली र सक्कली भन्ने कस्तो विडम्बनाको समय आयो कि
सक्कली भन्ने कुरो त म स्वीकार्दिनँ, किन सक्कली भन्नाले जन्मजात शरणार्थी कोही पनि हुँदैन, तर हामी वास्तविक शरणार्थी चाहिँ भन्न रुचाउँछौँ।
हुँदैन
नक्कली त नेपाल सरकारका सरकारमै रहेका गृह मन्त्रालय अन्तर्गत
रहेकाहरूले।
रहेकाहरूले आफ्नै देशका नागरिकलाई पैसामा साटेर शरणार्थी बनाउने प्रयास गरेकोमा यो दुःखद विषय हो र लज्जास्पद विषय पनि हो। राजतन्त्रलाई फालेर प्रजातन्त्रलाई अपनाएर अनि गणतन्त्रमा आइपुगेको देशको परिस्थिति यो एकदम लज्जास्पद नै भन्छु म, किनभनेदेखि नेपाली जनताले गरेको योगदानको पनि धोका हो र सरकारको त निकम्मापन हो यो।
भनेपछि यो जुन प्रकरण अदालतमा विचाराधीन छ, निकै चर्चित पनि रह्यो होइन, विचाराधीन छ, यही प्रकरणले चाहिँ तपाईँहरूको अथवा त्यो शिविरको अन्यलतालाई त्यो बादल त्यसले छपक्कै छोपेको छ होइन?
अब यो एउटा उखान जस्तो लोहोरो पोल अँगनामा पोल्न हालेर खानु नानी भनेर आमा बाहिर निक्लेको जस्तो अवस्था चाहिँ शरणार्थीहरूको छ, हुँदैन पनि भनेको छैन। र मेरो एउटा नेपाल सरकारसँग बारम्बार आग्रह के छ भनेदेखि नेपाल र भुटानको द्विपक्षीय वार्ता 15औं चरणसम्म पुगेर रोकिएको छ, त्यो खारिज त भएको छैन नि, स्थगन मात्रै भएको छ। अब हामीले विभिन्न निकायहरूमा र भारत सरकारमा पनि भारतीयहरूलाई नै आह्वान गरेर त्यहाँको सरकारलाई आग्रह गर्दाखेरि एउटा पत्र त मैले यो किताबमा पनि समावेश गरेको छु, पूर्व प्रधानमन्त्री मनमोहन सिंहको उहाँकै सांसदलाई दिएको उत्तर, नेपाल र भुटानको द्विपक्षीय वार्ता भइरहेको छ, आशा गर्छौँ हामी कि सही समाधानको बाटो निर्णय लियोस् भन्ने प्रतीक्षा गर्छौँ भन्ने छ। भन्नाले चाहिँ द्विपक्षीय वार्ता भुटानसँग फेल भयो कि जारी छ, नेपालले अहिलेसम्म हामीलाई विश्वलाई जनाएकै छैन।
भनेको छैन, जनाएको छैन
र हामीले कहीँ गएर एप्रोच गर्दाखेरि नेपाल र भुटानको वार्ता भइरहेछ, समाधान निस्किन्छ हामी आशा गर्छौँ।
भन्ने छ,
तर त्यो लोहोरो पोल्न हालेर कहिले पाक्ने, नेपाल सरकारले सकिँदैन भने नेपाललाई त्यो बाध्यता पनि छैन नि त भुटानसँग वार्ता गरेर अनि यी मान्छेलाई फर्काउनु, अथवा हामी त शरण मागेको हो, समाधानको बाटो हामी पनि खोज्न थियौँ होला नि त।
कहिले पाक्ने
द्विपक्षीय वार्ताले यति अल्झायो, भुटानले नेपालसँग वार्ता हुँदैछ, नेपालले भुटानसँग वार्ता हुँदैछ भन्ने छ त्यो, तर कहिले पनि वार्ता पनि भएन।
भन्छ। पछिल्लो प्रकरण नि सर, जस्तै तपाईँले भन्नुभयो 15औं चरणसम्म वार्ता भयो र त्यो वार्ताले चाहिँ के गर्यो त्यसको ठोस कुरा बाहिर आउन सकेन होइन?
हजुर, तिनले शरणार्थीलाई विभाजन गर्यो, त्यो पनि फलदायी त भएन।
भएन। पछिल्लो प्रकरण जस्तै यो अमेरिकाको यो नागरिकता सम्बन्धी अथवा नयाँ नीति अनुसार चाहिँ विभिन्न अभियोगमा रहेका मान्छेहरूलाई पुनर्वासमा गएकाहरूलाई फिर्ता गरेको प्रकरण छ नि, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले? त्यो जस्तै उसले आफ्नै स्वदेश फिर्ताउने भन्यो होइन, भुटान त पठायो, त्यो भुटानले स्वीकार्यो कि स्वीकारेन? त्यसलाई स्वीकारेको मान्ने कि स्वीकारेको नमान्ने?
अब त्यो चाहिँ बडा खेदजन्य छ र आश्चर्यजनक पनि छ। जब त्यहाँको अध्यागमन
विभाग
विभागले उनीहरूलाई डिपोर्ट गर्ने भयो, भुटानसँग सम्पर्क भएछ, भुटानले मान्यो मानेन थाहा छैन, तर त्यो बिचमा भुटानलाई रेड लिस्टमा राख्यो उसले, होइन, कालो सूचीमै भनौँ, रातो
कालो सूचीमै राख्यो। त्यहाँबाट भुटानका नागरिकहरू अमेरिका प्रवेश निषेधै गरे नि।
हजुर। अनि त्यो भएपछि हतार हतार भुटानले ती मान्छे म स्वीकार्छु भनेको हामी बुद्ध छौँ र ती भाइहरू जो 10 जनाको लटमा भुटान पुर्याइएका थिए, ती भाइहरूमध्ये 4 जना हामीले नेपालका एकजना मानवाधिकार अभियन्ता गोपाल कृष्ण शिवाकोटीको पहलमा गएर काँकरभिट्टामा भेट्यौँ तिनीहरूलाई। मैले पनि भेटेँ त्यहाँ। उनीहरूले के भन्यो भनेदेखि अमेरिकामा प्लेनमा चढ्ने बेलामा माथि जोङ्खा लेखिएको ट्राभल डकुमेन्ट लेखिएको पत्र हामीले त्यहाँ हामीसँग आउने आइएसका अफिसरका मान्छेहरूको साथमा देखेको भनेर तिनीहरूले भने। अनि तिनीहरूलाई दिल्ली ल्याइयो। दिल्लीबाट ड्रुक एयर भुटानको राष्ट्रिय
राष्ट्रिय ध्वजावाहक
वायुयानमा लिएर गयो। पारू एयरपोर्टमा आइएसका अफिसरहरू गए, उनीहरू सँगसँगै एकजनाकोमा दुईजना गार्ड गरेर पुगेका थिए र त्यहाँ पुगेर उनीहरू बकाइदा भुटान गभर्मेन्टले राम्ररी स्वागत गर्यो। अनि भुटानले जिम्मा लिएर उनीहरूलाई होटलमा लगेर राख्यो। त्यो प्लेन फर्केर गयो, अधिकारीहरू अमेरिका फर्केर गए, मजाले स्वागत गर्यो, खानपिन गर्यो भुटानले।
फर्किए,
अनि 6-7 घन्टा पछाडि चाहिँ 6 जना अफिसरहरू 4पट्टि 6पट्टि बसेर एउटा मान्छेलाई बिचमा राखेर एक्लै कोठामा अनि विभिन्न मतलब आश्वासन, धम्की इत्यादि दिएर जोङ्खा जान्दैनौ तिमी, तिम्रो आफन्त यहाँ छैन, तिम्रो घर छैन, अब यहाँ त देशको कानुनको आधारमा सायद तिमीहरूले जेलमा नि बस्नुपर्छ, निर्णय नहुन्जेल, अब के गर्ने त तिमीहरू, कि पहिला नेपाल पनि बस्यो, तिमीहरू बसेको छौ कि नेपाल त्यहाँ कोही आफन्त होला, जान्छौ भने पुर्याइदिन्छौँ, फुन्चलिङसम्म उहीँ काँकरभिट्टासम्म पुर्याइदिन्छौँ, खर्च पनि दिन्छौँ भनेपछि अब भुटानमा जेलमा पुगेको मान्छे फर्केर आउँदैन भन्ने त ती बालकहरूले, ती युवाहरूले बुझेकै छ नि।
त्यहाँ आफन्त छन्, बुझे।
अनि अब उनीहरूले त कल्पनै गर्न सकेनन्। अब भुटानको ती अफिसरको अगाडि व्यक्तिगत रूप सामूहिक रूपमा सोध्यो भने सायद सल्लाहकार भन्थ्यो होला, एक एकजनालाई गएर भनेपछि अब अर्को बेला त फलानाले त यसो भन्यो भनेर अर्को थपिएर चाहिँ उनीहरूलाई आदेश बनाएर चाहिँ अनि जान्छौँ भन्नेमा काबुल गरेर 10,000 त्यहाँ दिएर गाडीमा चढाएर फुन्चलिङ सर बोर्डरमा पुर्याएर 20,000 थपिदिएर इन्डियापट्टिको ट्याक्सी बोलाएर अनि ती 3 जना मात्रै राखेर एउटामा 4 जना अरू दुईटामा 3-3 जना गरेर आधी घन्टाको ग्याप गरेर चाहिँ ती मान्छेलाई पठाएर काँकरभिट्टा पुगेपछि उनीहरू अब पुलबाट सधैँ जस्तो तर्न खोज्दा रोकियो, त्यहाँ प्रमाणपत्र दिन सकेनन्। अनि त्यहाँका दलालहरूलाई लगाएर बोर्डर क्रस गरेर नेपाल शिविर आइपुगे। शिविर आइपुगेपछि नेपाल गभर्मेन्टले चाल पाएर लगेर अध्यागमनमा राख्यो। त्यो अवस्था छ। भनेपछि भुटानले चालै पाएन र एकचोटि अमेरिकाले पुर्यायो भन्ने पनि छैन र अमेरिकाले जबरजस्ती गर्यो भन्ने पनि छैन।
अब यो अवस्थामा नि तपाईँहरू त नेतृत्व तहमा सुरुदेखि नै तपाईँले भन्नुभएको छ त्यहाँबाट त्यहाँको स्थानीय तहबाट सुरुबाटै तपाईँ नेतृत्व तहमा रहनुभयो, होइन? नेपाली भाषीको नेतृत्व तहमा रहनुभयो र विभिन्न चरणमा त्यहाँका विभिन्न प्रक्रियामा पनि समावेश हुनुभयो। त्यस क्रममा जब उनीहरूको दृष्टि नेपाली समुदायलाई दमन गर्ने चरणमा पुग्यो, त्यसपछि तपाईँलाई पक्राउ गरियो र पक्राउ गर्दै गर्दाको बिचबाटै पानी खाने बानामा तपाईँ भागेको कुरा मैले यहाँ अध्ययन गरेको छु होइन।
हजुर हजुर, पुस्तकमा छ,
त्यहाँ 65 किलोमिटर रातारात दौडेर सिलिगुडी आइपुगेर होइन, त्यो बेलाको त्यो समय गरेको मान्छे हो तपाईँहरू, त्यो तहको नेतृत्व हो।
पैदल यात्रा गरेर। हजुर,
अहिले पनि तपाईँ नेतृत्व तहमा हुनुहुन्छ। तपाईँहरूको यो जस्तै भुटान पिपल्स पार्टीले के गर्दैछ त अहिले यो समयमा ती मान्छेहरूको, त्यो अन्यलमा रहेका मान्छेहरूको कुनै बाटो देखाउनको लागि, कुनै बाटो होला कि भन्ने कुनै आशाको क्षितिज उगार्नको लागि तपाईँ जस्ता नेताले के गर्नुहुन्छ?
अब यो धेरै लामो प्रसङ्ग आउँछ, यो छोटो वार्तामा पक्कै पनि भन्न सकिँदैन। विशेषतः मैले किताबमा पनि त्यो राखेको पनि छु। अपुग भएमा भोलि गएर त्यसलाई अझै विस्तृत गर्न पनि सकिन्छ। तर अब पहिला हामी भुटानमा सङ्गठित हुने अवस्था थिएन र एउटा जिल्लादेखि अर्को जिल्ला जाने त्यो अधिकार पनि, मतलब त्यो अनुमति पनि प्राप्त हुँदैन थियो। दमन हुन थालेपछि आफ्नै विचारबाट म राति ब्लक मण्डलको जिम्मेवारी थियो, पुलिसले राजासँग बैठक छ भनेर लिएर जाँदै गर्दा पकडा परेको थाहा पाएपछि पुलिसलाई झुक्क्याएर म अनि पछाडि फर्केर बगरको बाटो भाग्दै अनि बोर्डरको खोलामा हाम फालेर मरे त मरिजाइन्छ, बरु यो दुश्मनको हातबाट मर्नुभन्दा त कमसेकम खोलाले बगाएर अलिक तल पुर्यायो भने खोलामाथि तरिन्छ र सद्गति राम्रो हुन्छ, बरु त्यो उसको हातबाट मर्नुभन्दा आफै मरौँ बरु फालालेपछि भारत भूमिमा पुर्याइदियो खोला लिएर।
आम्फाले
अनि देशलाई एउटा प्रण गरेर म निस्केँ। म निरङ्कुश व्यवस्था रहँदासम्म सिरानी पनि लगाउँदिनँ, चाडपर्व पनि मनाउँदिनँ इत्यादि कुराहरू गरेर सङ्कल्प गरेर निस्केँ।
रहँदासम्म म फर्किने
निस्केपछि को कहाँ छ थाहा छैन, साथीहरू को आयो, म एक्लै छु। अब इन्डियापट्टि पनि इन्डियाले पनि समातेर भुटानलाई दिन्छ, त्यो पहिलादेखि दिइरहेकै छ। भुटान 1949को सन्धिको आधारमा त भारतले हामीलाई समातेर दिने नै हुन्थ्यो। एकदम म ब्लक मण्डल भएकोले गर्दा इन्डियापट्टि पनि परिचित थिएँ अनि सोझो बाटो हिँड्न सक्ने अवस्था पनि थिएन।
थिएन।
अनि जङ्गलको बाटो हुँदै खाली खुट्टा वा त्यो पानी खाना पानीमा पस्दाखेरि स्यान्डल लगाएको थियो, चिप्लियो, झोला पनि फ्याँकेँ, कोट पनि फ्याँकेँ, एक्लै दौडेँ जङ्गलको बाटो। अनि त्यसो अवस्थामा इन्डियाबाट पनि पक्रिने हुँदाखेरि कहीँबाट लुक्दै छिप्दै एकजना साथी लिएर गएर बास बसेँ एकजनाको घरमा। भोलिपल्ट त्यहाँबाट साथी लिएर 65 किलोमिटर हिँडेपछि साङसिङ भन्ने भारतको एउटा बजार छ, चिया बगान हो त्यो, त्यहाँ बजार सानो बजारमा त्यहाँ बस लाग्छ, त्यो बस चढेर म सिलगढी गएँ।
सिलगढी।
अनि त्यहाँदेखि पछाडि नेपाल आएँ। नेपाल आइसकेपछि टेकनाथ रिजाल पनि हुनुहुन्थ्यो नेपालमा पहिलादेखि आउँदै जाँदै गरेको, र त्यहाँ आइपुग्दा अरू क्षेत्रबाट पनि साथीहरू आइपुगेका छन् म जस्तै भएर, कोही अब डरले भागेका, कोही पक्राउ पर्ने अवस्थामा भागेकाहरू साथीहरू छन्। अनि त्यस पछाडि चाहिँ त्यहाँ हामीले छलफल गऱ्यौँ र एउटा समूह दार्जिलिङपट्टि लाग्यो, अब हामी अगाडि बढ्नुपर्छ भन्ने, एउटा इन्डियापट्टि लाग्यो, अरू पनि मानिस छन् भने वासस्थानको व्यवस्था गर्नुपर्छ भनेर। त्यस पछाडि अब कहानी किताबमा धेरै समेटिएका छन् र किताब हेर्दाखेरि छर्लङ्ग हुन सक्छ।
यो 1990 को कुरा हो,
90को कुरा हो,
जुन बेला नेपाली भाषामा
89कै हो, नोभेम्बर डिसेम्बरभित्रको कुरा हो यो चाहिँ।
कुरा हो, चरम दमनको अवस्था थियो अनि त्यति ठुलो सङ्ख्यामा एकैचोटि त्यो गाउँ छोडेर त्यो समय कसरी सम्झिनुहुन्छ तपाईँले त्यो समय होइन?
हजुर हजुर।
एउटा आफ्नो बसी बसाउ, एउटा पुरानो पूर्वजदेखिकै पुस्तौँ पुस्ता बसेको ठाउँ होइन, त्यत्रा मान्छेहरू त्यसरी निकालिनु।
सुरुमा त यस्तो थियो, अब एक दुईजनालाई समात्दै गरेको हुँदाखेरि म निक्लेँ र कोही साथी पाइयो भने बाहिर गएर त सरकार इन्डियालाई चिच्याउँदा नि हुन्छ होला, विश्वलाई चिच्याउँदा नि हुन्छ होला भन्ने भावना पनि आयो क्या। अब भुटानमा गिरफ्तार भएको मान्छे, जेलमा लगेको मान्छे बिरलै फर्केर आएको इतिहास छ।
अझै पनि छन् नि अघि, कति छन्?
छन् नि, 100भन्दा बढी जेलमा छन् भन्ने हाम्रो आकलन छ।
त्यसमध्ये अब 30-40 जनाको मात्रै नाम सार्वजनिक भएको छ।
नेपाली कति छन् अहिले त्यहाँ नेपाली भाषी भुटानमा?
भुटानको हिसाबले धेरै थोरै हुन सक्छन्, तर हाम्रो हिसाबमा नि 2.5 लाखभन्दा बढी छन् अझै पनि।
अझै पनि 2.5 लाखभन्दा बढी छन्। 1 लाखभन्दा बढी पुनर्वास, 1.5 लाख पुनर्वास,
1.5 लाख, 1.5 लाख चाहिँ निष्कासन भएका, अनि 1,20,000 जस्तो पुनर्वास भएका भनौँ।
1,20,000 जस्तो पुनर्वास, शिविरमा 6-7 हजार
6,0500 चाहिँ दर्ता शरणार्थी छन्।
दर्ता छ,
दर्ता प्रक्रिया सुरु गरेर पनि दर्ता नभएका करिब करिब 1000 छन्। गर्दा दर्ता शिविरमा नेपालमा 6,500 7,500 छन् भन्न हामी रुचाउँछौँ र त्यति सङ्ख्या छ।
सकिन्छ। बलराम सर, केही दिन अगाडि संयोगवश झापाको बेलाङ्गी शिविरमा रहेको एउटा सामुदायिक मन्दिरमा पुगेको थिएँ म, होइन। त्यहाँ मन्दिरमा उपस्थित हुनुभएका त्यहाँ बुवा आमाहरू, त्यहाँ गएर उहाँहरूसँग कुराकानी गर्दा यस्तो धेरै भावुक भयो कि उहाँहरूसँग त्यो दोहोरो संवाद गर्नै नसक्ने, त्यति धेरै त्यो कारुणिक अवस्था सिर्जना भयो, होइन। हामी कतिपयले भन्नुहुन्छ मेरो परिवार उतै छ, मेरो आफन्त उतै छन्, म एक्लै यहाँ छु, म मेरो परिवारसँग जोडिन चाहन्छु, म परिवार भेट्न चाहन्छु, म त्यही ठाउँमा जान चाहन्छु, होइन। कतिपयले भन्नुभयो मेरो जीवनको ऊर्जा सबै ढङ्गबाट त्यहाँ बितेको पुरानो समय भनौँ न, एक हिसाबले जीवनको पाको उमेर समूहका व्यक्तिहरूले हामी त्यहीँ मर्न चाहन्छौँ, त्यहीँ फर्केर मर्न चाहन्छौँ, त्यही दिनको पर्खाइमा छौँ भनेर भन्नुभयो। कतिपयले भन्नुभयो मेरा आफन्त, मेरा बा, मेरा दाजुभाइ विदेशमा छन्, पुनर्वासपछि अमेरिकामा छन्, उता छन्, उता छन्, म यहाँ छु, म यहाँबाट जाने अवस्था छैन, म मेरो परिवार भेट्न चाहन्छु। बडा दर्दनाक अवस्था त्यो, यति धेरै कठिन समय छ। यो समय कहिलेसम्म होला? उनीहरू कसरी आशा गर्ने के हो? यो समय कस्तो कहिलेसम्म यसै रहला? तपाईँ अब अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रिय रूपमा जसले पुनर्वासको भूमिका गर्यो उनीहरूसँग पनि तपाईँ संवादको क्रममा रहनुभयो र आफ्ना मागहरू उठाउने क्रममा तपाईँहरू अग्रणी भूमिकामा रहनुभयो। अहिले सरकारसँग, नेपालसँग अथवा जहाँ जहाँ कुरा हुनुपर्छ नेतृत्व तहमा तपाईँहरूको समुदायका तपाईँ जानुहुन्छ, यो कहिले सल्टेला? के आशा, कुनै त्यस्तो सङ्केत के देखिन्छ?
अब स्वदेश फर्काउनुपर्छ भन्ने एउटा व्यक्ति म पनि हो। त्यहाँ जन्म्यौँ, हुर्क्यौँ, त्यो देश हाम्रो पुर्खाले स्थापित गर्यो, राजतन्त्र स्थापना गरेको नेपाली समुदायको हाम्रो पुर्खाले गरेको छ। र विकास क्रममा नेपाली समुदायले खुन पसिना बगाएको छ। जिल्लादेखि राजधानी जोड्ने बाटो खन्न हाम्रो पुर्खाले रगत बगाएको छ। कति त्यहीँ पुरिएका छन्, मरेका छन्। त्यो देश हाम्रो देश हो। र एउटा प्रसङ्ग यहाँ के राखौँ भनेदेखि भुटान नामाकरण संस्कृत शब्दबाट स्थापित भएको छ भन्नाले नेपालीहरूको योगदान अथवा हिन्दू समुदायको योगदानबाट भुटानको नामाकरण भएको छ भन्न गर्वका साथ भन्न सक्छु।
के हो भुटानको अर्थ?
भू उत्थान, मैले किताबमा सुरुमै लेखेको छु, भू उत्थान भनेको उच्च भूमि होइन, भूति स्थान, कश्यप ऋषिकी पत्नी भूतिका सन्तानहरूले राज्य गरेको देश।
देश।
यो महाभारत युद्धसँग जोडिन्छ। यो पछि गएर विश्लेषण गर्दै जाँदाखेरि त्यहाँका एकजना, त्यो नाम बिर्सेँ मैले, त्यो पुर्खा त्यहाँ आएर बसेर चाहिँ भूति त्यहाँ जन्मिन् र काश्यप ऋषिकी पत्नीका सन्तानले राज गरेको भूति स्थान भयो, भूतवत भयो, भोटाङ भयो। अनि उताबाट उत्तरीहरूले चाहिँ ड्रुक्युल भने, लोयुल भने, लोमुन भने गर्दै गर्दै पछि गएर सापडुङ नामगेल, सापडुङ चाहिँ पछि भए नामगेल वाङचुकले एकीकरण गरेपछि उनले नै त्यो नामाकरण गरे भुटान भनेपछि हिन्दू संस्कृतसँग सम्बन्ध भएकोले गर्दा त्यो पनि हामी दाबी गर्न सक्छौँ कि हाम्रो भाषाबाट स्थापना भएको छ त्यो देश।
मैले सरलाई ठ्याक्कै त्यो प्रश्नको जवाब जस्तै अब त्यो कसरी कहिलेसम्म होला यो समय भनेर भन्न खोजेको मैले, होइन?
समाधान
यो समय कहिलेसम्म होला, समाधान के हो?
समाधानमा मेरो एउटै आग्रह छ नेपाल सरकारलाई, नेपालमा हामीले भन्नै पर्छ, सरकारको त्यो यो समाधान गर्नमा लागि पर्नुपर्छ भन्ने पनि हामी त्यो के भन्छ बाध्यता पनि गर्दैनौँ। तर नेपाल सरकारले यति चाहिँ गरिदिनु पर्यो, यी मानव हुन् कि होइनन् जायज गरिदिनु पर्यो। नेपालमा मानवाधिकार छ, मानवाधिकारको वकालत नेपालले गर्छ। विश्वका मानव जाति चाहिँ मानव भएर बाँच्नु पाउनुपर्छ भन्ने त्यो नेपालले राख्छ भने, अडान लाग्छ भने एउटै काम के गर्नु पर्यो भने यो समस्या समाधानमा पहिला नागरिक समूहले भुटान सरकार समिति, भुटान सपोर्ट ग्रुप गठन गरेको थियो। यहाँका बुद्धिजीवी सर्कलले एउटा त्यो समूह स्थापना गरिदिउन्। मेरो एउटा आग्रह मैले अस्ति विमोचनमा पनि राखेँ र कतिजना वक्ताहरूलाई त्यो विषय पनि लाउनु भएको छ र कनकमणि दीक्षितले एक हप्ताभित्रमा चाहिँ हामी यसलाई पहल गर्छौँ पनि भन्नुभएको छ। र अर्को कुरा चाहिँ नेपाल सरकारले यदि मानवाधिकार संरक्षण नेपालले गर्न सक्छ भने ती बिचरा शरणार्थीलाई जङ्गलमा एक्लै छाडेर के गर्व गर्ने नेपालले? गणतन्त्रको उपलब्धि कुनै देशको मानिसलाई ल्याएर जङ्गलमा राख्नु त होइन। युएनएचआरले सहयोग गरिरहेका शरणार्थीलाई जिम्मा लिन्छु भनेर अलपत्र छोड्नु कति जायज हो, यहाँको कानुनले दिएको छ छैन म जान्दिनँ। तर नेपाल सरकारले तुरुन्त भुटानसँग सम्बन्ध स्थापित भएकै छ, वार्तालाई अघि बढाएर लाने। यदि भुटानसँग सकिएन भने म सक्दिनँ भनेर हात उठाइदिने र अन्तर्राष्ट्रिय जगतलाई गुहार्ने।
नेपालले सकेन भने के हुन्छ?
सकेन भने भारतलाई हामीले आह्वान गर्छौँ, अन्तर्राष्ट्रिय जगतलाई चिच्याउँछौँ। त अहिले त हामीले भन्दाखेरि द्विपक्षीय वार्ता भइरहेछ, त्यसले समाधान दिन्छ भनेर
तपाईँले नेपालको माथिल्लो तहका नेताहरूसँग नि कुरा गर्नुहुन्छ होला नि,
अब गर्ने। अब चाहिँ मेरो उद्देश्य चाहिँ के भने हाम्रो पीडा के हो भनेर यो किताबमा लगेर दिने।
के छ यो किताबमा?
किताबमा कसरी भुटानमा हामी गयौँ, कसले हामीलाई लग्यो, हामी त आफै बसै सरेर त्यहाँ खोज्दै गएको त होइन, खोरिया फाँड्दै गएको त होइन, हामीलाई लगिएको छ।
होइन,
राम शाहले पठाएपछि भुटानले नै त्यो क्षेत्रीय अधिकारीहरू नियुक्त गरेर ब्लक मण्डलहरू राखेर नियुक्त गरेर अनि उनीहरूले आह्वान गरेर ती मान्छे आधिकारिक रूपमा राखेका मानिसहरू हुन्। र अर्को किताबमा पनि छ, चौथो राजा जिग्मी सिंहे जब राजा भए दक्षिण भुटानका जिल्ला जिल्ला गएर उनले के भनेका छन् भने तपाईँहरू म भुटानी होइन कि भन्ने जस्तो विचार व्यक्त गर्नुहुँदो रहेछ। त्यो होइन, तपाईँहरू सिक्किम दार्जिलिङ जस्तो नेपाली होइन, तपाईँहरू यो पाल्देन डुक्पा भन्ने गरिन्छ, यो देशको नागरिक हो, तिमीहरूको पुर्खाहरू यहाँ हुर्के बढेर तिमीहरू यहाँ जन्मौ, यो देशको नागरिक हौ, यो र तपाईँहरूले यो देशको नागरिक भएर विकासमा लाग्नुपर्छ भनेर आह्वान गरेको छ। तिनै राजाले चाहिँ पछि गएर चाहिँ उदण्डता मचाएर यी मानिस खेदेको छ। यो कसको उक्साहटमा भयो के भयो भन्ने कुरा नि किताबमा मैले राखेको छु। र यो कुरो चाहिँ नेपाल सरकारलाई हामी बुझाउन चाहन्छौँ। यो पुस्तकमा भन्दा बुझ्नु भएन, नेपाल सरकारले बुझेन। अनि कुन कुन कानुन लाद्यो हामीमा, कसरी खेद्यौँ भन्ने कुरो पनि छर्लङ्ग छ। र अब भुटानै हाम्रो भूमि हो, तर अहिले देशविहीन मानिस भएर बाँच्न चाहँदैनौँ भन्ने कुरो सन्देश पनि लिएर हामी जान्छौँ र आग्रह गर्छौँ। अब अन्तिम विकल्प नेपालले केही गर्न सक्दैन भने सुपुर्दगी गर्न त सक्छ होला नि त। यदि गर्न सक्छ भने भुटानमा म पहिलो तयारी हुन्छ, भुटानले मलाई पुर्याइदियोस्, नेपालले पुर्याइदियोस् भुटान, म उहीँ मर्न चाहन्छु।
भुटान कस्तो विरोधाभास छ कि भुटानलाई विश्वको खुसी देश भनेर सूचीमा हेर्दा पाइन्छ, त्यही देशको गर्वमा हुर्किएका मान्छेहरू यत्रो ठुलो सङ्ख्यामा हैन विश्वका विभिन्न ठाउँमा पुगे, जुन ठाउँमा पुगे पनि फेरि तिनीहरूको जरो नाभि गाडिएको सङ्ग त्यही माटो हो होइन, त्यो खोज्दै खोज्दै जाँदा यहाँसम्म आइपुग्ने हो होइन। त्यो शिविरमा अल्पत्र भएका त्यति मानिसहरू छन् होइन, उनीहरू चाहन्छन् मलाई मेरो माटो टेक्न देऊ, मलाई त्यहाँको वातावरण हावापानीमा त्यहीँ जहाँ जन्मे त्यहीँ मर्नु छ भनेर याचना गरिरहँदा यो कुरा उसले सुन्दैन, जहाँ बसिरहेको छ त्यो सरकारले, त्यो देशको सरकारले राम्रो पहल कदमी गरेन भनेर तपाईँले भन्नुभयो होइन। अनि फेरि विश्व व्यवस्था पनि त छ नि, विश्व व्यवस्था पनि त छ नि होइन र?
अब यो त्यो त अचम्म छ। अब म जिम्मा लिन्छु भनेर राख्ने नेपालले, अनि तिनीहरूलाई हेर्दै नहेर्ने, विश्वलाई पनि नभन्ने, भुटानसँग कुरा नगर्ने। अब हुँदा हुँदा जब अमेरिकाले भुटान डिपोर्ट गर्यो, भुटानले यता फ्याँकिदियो, ती मानिसहरूलाई चाहिँ फेरि यहाँको कानुनले चाहिँ फाइन तिर्ने, $8 तिरेर बस्नुपर्ने इत्यादि कुराहरूले सुन्दाखेरि दुःख पनि लाग्छ। यस्तो कानुन त छ होला, तर अरू देशको नागरिक र भुटानका मानिस नागरिकहरूको अवस्था भिन्न छ। अरूका मानिसहरू इलिगली रूपमा नेपाल प्रवेश गरे भने उनीहरूको देश त छ नि त, डिपोर्ट गर्न पनि सक्छ अथवा फाइन लगाएर उनीहरूलाई सजाय दिनु पनि सक्छ। भुटानको त जाने ठाउँ छैन, भुटानीहरूको त छैन त। अमेरिकाले प्रयास गरे एकपल्ट पुर्याउनलाई, उसले फेरि फकाइ फुल्ल्याइ खेदाइदियो भने अब त्यस्ता मानिसलाई चाहिँ यसो गर्छु, यो कानुन यो छ भनेर गर्न मिल्छ र मानवाधिकार आउँछ कि आउँदैन कुरो।
सर, हामी अन्तमा छौँ,
हजुर,
भन्नुपर्ने केही कुरा छ?
मैले भन्नुपर्ने चाहिँ भुटानी समस्या के हो, हामीले हाम्रा छोराछोरीलाई पनि बुझाउन सकेनौँ कि विश्वलाई पनि बुझाउन सकेनौँ कि विश्वले बुझिदिएन कि भन्ने यथार्थ चित्रण यो पुस्तकमा मैले राखेको छु। र यसलाई भीष्म सङ्ग्रौलाजी नेपालकै नागरिक हुनुहुन्छ, ल कलेजको प्रोफेसर हुनुहुन्छ, उहाँले अनुवाद गर्नुभएको छ।
गर्नुभएको छ।
र नारायण शर्मा फुवेल जो भुटानी नै हुनुहुन्छ, अहिले अमेरिकन नागरिक भन्नुभएको छ, उहाँ कानुनका ज्ञाता, उहाँले यसलाई एडिट गरिदिनु भएको छ र उहाँका विचारहरू भुटान बिहाइन्ड the curtain भनेर त्यसमा राखिएको छ। यो भाषा जुन जानिन्छ त्यही भाषामा यहाँहरूले बुझिदिएर अनि भुटानको अवस्था के रहेछ भन्ने कुरो बुझिदिएर अनि भुटानी शरणार्थी समाधान गर्नमा सहयोग गरिदिनु हुन र मेरा भुटानी दाजुभाइ दिदीबहिनीहरूले पढेर हामी किन लखेट्यौँ भन्ने बुझेर चाहिँ आफ्नो देशप्रति र समाजप्रति सेवा गर्न तत्पर हुन म आह्वान गर्दछु।
हुन्छ बलराम सर, हामी अर्को कुनै बसाइ जुट्यो भने त्यो बेलामा हामी यसरी कुरा गर्न सकियोस् कि अब यो मुद्दा सल्टियो भन्ने दिन आओस् होइन।
हवस्,
त्यो समयको पर्खाइमा जो तपाईँहरू व्यग्र प्रतीक्षा छ त्यो पर्खाइको समय लामो नहोस्, हाम्रो कामना छ, सदिच्छा छ। तपाईँको यो किताबले यो एउटा ऐतिहासिक दस्तावेज पनि हो होइन, त्यो समुदायमा पुग्नेछ र यसमा उठाएका मुद्दा सरकारले बुझोस्, चिनोस् र यसलाई समाधान गर्ने प्रयास पनि गरोस्। बलराम सर, तपाईँसँग हामीले यसरी त्यो समय बल्झाउने कोसिस भयो, तपाईँ अलि द्रवीभूत भयो जस्तो अनुभूति भयो।
भावुक पऱ्यो।
धेरै धेरै धन्यवाद सर।
35 वर्ष देशबाट हामी बाहिर भयौँ र करिब करिब 32 वर्ष चाहिँ नेपालमा हामीले बितायौँ भने अब मेरो एउटै आग्रह नेपाल सरकारलाई 2025 भित्र यो समाधान गर्ने प्रयास होस्। त्यसभन्दा पछि हामी यसरी बिथानको भएर बस्ने अवस्था नहोस्। नेपालले एउटा झट्ट निर्णय लिएर समाधान गरोस्, मेरो आग्रह छ।
हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, आज हामी निकै लामो समयदेखिको समस्या, भुटानी शरणार्थी समस्या जो अझै पनि पूर्ण रूपमा सुल्झिन सकिरहेको छैन, त्यही समस्यालाई सल्ट्याउनको लागि भइरहेको एउटा विलम्ब अनि बाटाहरू के हुन् भन्ने विषयमा हामी संवाद गऱ्यौँ। उनीहरू शिविरमा छन् जसको अहिले भोलि कुनै ठेगान पनि छैन र ठेगाना पनि छैन। यो अवस्था नहोस्। विश्वको कुनै पनि कानुनले भन्दैन मानिस अनागरिक हुने कुरा कहीँ कल्पना छैन, तर त्यो समय उहाँहरूले बेहोर्नु भएको छ। यो समय धेरै नहोस् भन्ने हाम्रो कामना छ। यसै विषयमा केन्द्रित रहेर लेखिएको पर्दा पछाडिको भुटान, बलराम सरको यो किताबमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।